केही गर्न भनेर आएका होइनौँ, धेरै गर्नलाई आएका हौँ। किनकि 35 वर्षमा धेरै बिग्रिएको छ। त्यसका लागि के गर्न पर्नेछ देशैभरिमा आह्वान गर्न चाहन्छु। यो परिवर्तनलाई भने जति सङ्ख्या पुर्याइदिनका लागि।
धन्यवाद हरि ढकाल। चितवन एकले अघिल्लो पटकभन्दा फराकिलो मतले उहाँलाई विजय गराउनेछ भन्ने अपेक्षाका साथ मन्तव्यका लागि धेरै धेरै धन्यवाद। नेपालीहरूको मुहारमा तब आँसु आउनेछ जब फागुन 21 मा देशैभर घन्टी बज्नेछ। म मन्तव्यका लागि फेरि आग्रह गर्दछु चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार घन्टीवाहक सोबिता गौतम। कृपया शान्तपूर्वक अलिकति पछाडि हटिदिन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका मेरा प्रिय नेतागणहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, वीर लालध्वज गुरुङ, धर्मध्वज गुरुङ, गणेश पौडेल, हरिप्रसाद गुरुङ जस्ता प्रजातन्त्र प्राप्तिका लागि जीवनको उत्सर्ग दिएका वीर शहीदहरूको भूमि हो चितवन। देवघाट धाम, महाभारतकालीन इतिहास बोकेको गोदक, वैकुण्ठताल जस्ता धार्मिक पर्यटकीय स्थल भएको पावन भूमि हो चितवन। थारू जातिको बाहुल्यता भएको, आदिवासी जनजाति समुदायको बाहुल्यता भएको, विविधताले भरिएको भूमि हो चितवन। र यस्तो पावन भूमिको क्षेत्र नम्बर 3बाट तपाईहरुको माझमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर चितवन क्षेत्र नम्बर 3 को उम्मेदवारको रूपमा तपाईहरुको माझमा आज उभिरहेको छु। आदरणीय महानुभावहरू, निर्वाचन भनेको लोकतन्त्रको सुन्दर अभ्यास हो। यो निर्वाचनबाट आम नागरिकहरूले आफ्नो मत सही ठाउँमा सदुपयोग गरेर राम्रो नेतृत्व छान्नुभयो भनेदेखि देशले एउटा दिशा प्राप्त गर्न सक्छ। तर यदि तपाई हामीले हालेको मतको सही सदुपयोग हुन सकेन भनेदेखि देशले दिशा प्राप्ति गर्ने होइन, देशले दशा बेहोर्नु पर्छ। र आजको दिनसम्म नेपालमा धेरैवटा निर्वाचन भए र गएका निर्वाचनहरूले कुन दशामा नेपाली जनतालाई राखिरहेका छन् त्यो हामीले भनिरहनु परेन। बीपी कोइरालाले एकचोटि भन्नुभएको थियो, मरिसकेको घोडामाथि चाबुक चलाइरहन परेन। विगतमा नेतृत्व गरिरहेका व्यक्तिहरूले के कसरी नेपाली जनताको सेवा गर्नुभयो र नेपाली जनताको मुद्दा कति उठान गर्नुभयो भन्ने कुरा तपाई हामीले भनिरहन परेन, हामीले महसुस गरिरहेकै छौँ। म केही दिन अगाडि मात्रै, अस्ति भर्खर मात्रै हनुमान झुला पुगेको थिएँ चितवन क्षेत्र नम्बर 3 मा। त्यहाँ पुग्दै गर्दाखेरि सुत्केरी गराउन नसकेर धेरै महिला दिदीबहिनीहरूले मृत्युवरण गर्नुभएको मैले त्यहाँ देखेँ, थाहा पाएँ। तर यही देशमा एउटा आमा सुत्केरी गराउन नसकेर मर्नुपर्ने हुँदै गर्दाखेरि कसैको घरमा पैसा जलेको हामीले देखेका छौँ। यो विभेदकारी प्रणाली, यो विभेदकारी समाजको समानता कायम गर्नको लागि अब आवश्यक भएको छ र त्यही आवश्यकता पूर्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको भविष्य लेख्नको लागि तपाईहरुको माझमा आएको छ। आज देशको अवस्था हामीले भनिरहन परेन। भ्रष्टाचार गर्ने देशहरूमध्ये 109औं स्थानमा, पासपोर्ट सबैभन्दा कमजोर पासपोर्ट भएको देशको रूपमा आज हाम्रो परिचय बनिरहेको छ। जबकि हाम्रो देश सगरमाथाको देश हो, पशुपतिको देश हो, गौतम बुद्धको देश हो। यस्तो पहिचान भएको देश आज हामी कुन स्तरमा बाँचिरहेका छौँ? अब्दुल कलामले भन्नुभएको थियो, देशको पनि पर्सनालिटी हुँदो रहेछ। आज देशको पर्सनालिटी, देशको व्यक्तित्व कहाँ पुगिरहेको छ हेरौँ। आज देशको व्यक्तित्व निकै कमजोर स्थानमा पुगेको कारणले गर्दाखेरि हामी नेपालीहरूको अवस्था निकै नाजुक अवस्थामा पुगेको हामीले देखेका छौँ। त्यसकारणले मलाई यहाँहरूसँग अरू केही आग्रह गर्नु छैन। यो अबको निर्वाचन, फागुन 21 गतेको निर्वाचन, राजनीतिक युगको, एउटा राजनीतिक युगको अन्त्य गरेर अर्को राजनीतिक युगमा प्रवेश गर्ने निर्वाचन हो।
अहिलेसम्म भ्रष्टाचार भइरहेको, भ्रष्टाचारले लिप्त भएको समाजको अन्त्य गरेर अब सुशासन भएको समाज निर्माण गर्ने, सुशासन लेख्ने निर्वाचन हो। उज्यालो र अँध्यारो सँगै उभिन सक्दैन। भ्रष्टाचार भइराख्यो भने सुशासन आउन सक्दैन। त्यसकारणले यो देशमा यदि हामी सुशासन चाहन्छौँ भने भ्रष्टाचारयुक्त नेतृत्व गर्ने त्यस्तो राजनीतिज्ञहरूको अन्त्य हुनैपर्छ, त्यस्तो राजनीतिक पद्धतिको अन्त्य हुनैपर्छ। त्यसको लागि तपाईँहरूले फागुन 21 गतेमा बहुमतको घन्टी चुनाव चिन्हमा मतदान गरेर अत्याधिक बहुमत गरेर पठाउनु पर्नेछ। अब बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ, युवा पुस्ताको सरकार बन्छ, अनि बल्ल यो देशको भविष्य हामी लेख्नेछौँ, यो देशको भाग्य हामी कोर्नेछौँ। त्यसको लागि हामी तयार भएर आइरहेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गतिको निर्वाचनमा आफ्नो विवेक प्रयोग गरेर तपाईँहरूले मत हाल्ने बेलामा बुढी आमा सम्झिनुहोस्, विदेश गएका दाजुभाइहरू सम्झिनुहोस्, नेपालीहरू जो राम्रो पूर्वाधार नभएका कारणले मृत्युवरण गरिरहेका छन् उनीहरूलाई सम्झिनुहोस्, यो देशमा पीडा भोगिरहेका बेचिएका युवा पुस्ताहरूलाई सम्झिनुहोस् र भोट हाल्ने बेलामा तपाईँहरूले मनन गर्नुहोस्। यदि सबै कुरा ठिक थियो भनेदेखि तपाईँहरूको इच्छा, यदि ठिक थिएन, भइरहेका छैन भने तपाईँहरूको हृदयले भन्यो भने घन्टी चुनाव चिन्हमा मत हाल्नुहोस्, यो देशको भविष्य बदलिनेछ। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी, जय देश।
फागुन 21 केवल भोट हाल्ने दिन मात्रै होइन, युग बदल्ने संकल्प गर्ने दिन हो। धन्यवाद चितवन क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार सोबिता गौतम। म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु पार्टी उपसभापति, यसअघि नै पार्टीका श्रद्धेय सभापति रबि लामिछानेले डाक्टर साहब नयाँ आर्थिक वर्षका लागि बजेट लेख्ने, बजेटका विषयमा बजेट लेख्ने तयारी गर्नुहोस् भनेर भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गर्नुभएको डाक्टर स्वर्णिम वाग्ले।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रवासमा रहनुभएका प्रिय साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू लगायतका नेतागण र चितवनको यो ऐतिहासिक भूमिमा उपस्थित सम्पूर्ण जागरुक नागरिकहरूलाई मेरो हार्दिक नमस्कार। 3 दशकदेखि हामीहरू आशा र निराशाको बीचमा उभिँदै आएका छौँ। कहिले परिवर्तनको सपना देख्यौँ, कहिले त्यही सपनाले धोका दियो। तर आज फेरि एकपटक चितवन जागेको छ। सिङ्गो मुलुक आशा बोकेर, भरोसा राखेर यहाँ उपस्थित छौँ। यो जनलहर लामो समयदेखि राजनीतिमा कब्जा जमाएर बसेका भ्रष्ट नेतृत्वलाई विस्थापन गर्न उठेको युवा पुस्ताको जबरजस्त जनमत हो। यो पुस्ता अनैतिक राजनीतिले देशलाई कस्तो दुरावस्थामा पुर्याउन सक्छ भन्ने देखेको, भोगेको र चेतेको पुस्ता हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दलीय संरचनालाई भातृ सङ्गठनका नाममा राज्य दोहनको मेसिन बनाइयो। हाम्रा विश्वविद्यालयहरू कब्जा गरियो, अस्पताल कब्जा गरियो, सङ्घ संस्थाहरू कब्जा गरियो। राज्यको हरेक निकाय निकममा दलीय छायामा छ। आज म स्पष्ट भन्न चाहन्छु, यो लुटको खेती अब बन्द हुनेछ, बन्द हुनै पर्छ। दोहनको दलीय सिन्डिकेट अब खारेज हुनै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नझुक्किनुहोला। पुराना दलहरू फेरि त्यही संरचना बोकेर तपाईहरू सामु आएका छन्। हामीलाई थाहा छ, यो परजीवीहरूको रजगज बन्द गर्न साथ देशका आधा समस्या तुरुन्तै समाधान भएर जानेछ। आज हरेक आमा बाबुलाई छोराछोरी विद्यालय वा विश्वविद्यालय पठाएपछि सही शिक्षा र सिप अनि रोजगार पाउँछन् भन्ने विश्वास छैन। अस्पताल पुगेपछि आफ्नो क्षमताले थेग्ने र निको हुने उपचार पाउनेमा रत्तीभर विश्वास छैन।
हामी त्यो विश्वास फर्काउनेछौँ। मध्यम वर्गको सुरक्षा, मध्यम वर्गको विस्तार र त्यसलाई भरथेक गर्नको लागि नेपालको निजी क्षेत्रको उन्नयन र उसैको लगानीको जगमा अर्को 5-7 वर्षभित्र हामी 100 अर्ब डलरको अर्थतन्त्र बनाउने कुरा हाम्रो बाचापत्रको आधार स्तम्भ बनेको छ। अब शिक्षकहरू शिक्षक मात्रै हुनेछन्। शिक्षकहरूमाथि राजनीति गर्ने सङ्गठनहरू निस्तेज हुनेछन् र त्यहीँबाट सुरु हुनेछ विद्यालय सुधार कार्यक्रम। स्वास्थ्य कर्मीहरू स्वास्थ्य कर्मी मात्रै हुनेछन्। राज्य दोहन गर्न बनाइएका संरचनाहरू हामी खारेज गर्नेछौँ। विश्वास गर्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, there is no if, there is no but। म आज चितवनका उद्योगहरूमा काम गर्ने र समग्र देशभरि पसिना बगाइरहनुभएका आदरणीय मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश दिन चाहन्छु। तपाईहरूलाई जोखिमपूर्ण काम गरेर पनि समयमा ज्याला पाउँछु र परिवारको छाक टार्न सक्छु भन्ने विश्वास छैन। न सामाजिक बिमा छ, न तपाईहरू ठगिँदा न्याय पाउनुहुनेछ। हामी सुरक्षित, न्यायिक र समयमै ज्याला पाइने श्रम बजार निर्माण गर्नेछौँ। तपाईहरू कुनै दलको श्रम लुट्ने समूहको सदस्य बन्नु पर्दैन। यो सिङ्गो नेपाल राज्य तपाईको भरोसा बन्नेछ, बन्नुपर्नेछ। म चितवन र समग्र देशका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु। रात दिन मेहनत गरेर उब्जाएको बाली उचित मूल्यमा बेच्न सकिन्छ भन्ने विश्वास पनि गुमाएको अवस्था छ। हामीले तपाईहरूको पसिना र परिश्रमको अवमूल्यन नजिकबाट देखेका छौँ। हामी किसानलाई खेती गरेरै भए पनि धनी बनाउन सक्ने आधार खडा गर्ने इमान्दार प्रयास गर्नेछौँ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी व्यापार सम्झौताहरू गर्नेछौँ। नेपालमै उत्पादन सम्भव छ भनेर कृषि उपजको उत्पादन वृद्धि सुनिश्चित गर्न आवश्यक ऐन कानुन, भन्सार तथा अन्य नीतिगत सुधारहरू तत्काल लागू गर्नेछौँ। नेपालको समृद्धिको आधार सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई पनि मेरो एउटा सन्देश छ। यो मिलीभगत र आसेपासे पुँजीवाद, यो क्रोनी क्यापिटलिजमको चक्र अब अन्त्य हुनेछ। तपाईहरूको सम्पत्तिको सुरक्षा हाम्रो जिम्मा, स्थिर नीति र उदार व्यवस्था हाम्रो प्रतिबद्धता। तपाईहरू लगानी गर्न तयार हुनुहोस्। हामी तपाईहरूको ढोका ढोकामा आउनेछौँ, तपाईहरूलाई सहयोग गर्नेछौँ। एउटा औसत हाइड्रो बनाउन पनि 7-7वटा मन्त्रालय, 23-23वटा विभाग धाउनु पर्ने दिन अब हामी अन्त्य गर्नेछौँ। अब राजनीतिक दल र निजी क्षेत्रबीचको अपवित्र साँठगाँठ सम्भव हुनेवाला छैन। प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो एउटा सन्देश छ। ज्ञान र श्रममा विश्वास गर्ने तपाईहरूलाई मेरो नमन छ। विगत 12 वर्षदेखि तपाईहरूलाई यो देशमा फर्काएर लगानी गर्ने, काम गर्ने, व्यवसाय गर्ने वातावरण बनाउन हामी लागिरहेका छौँ। तपाईहरूको साथ बिना आर्थिक रूपान्तरणको यात्रा सम्भव हुनेवाला छैन। तयार भएर बस्नुहोला। जहाँ हुनुहुन्छ त्यहीँ बसेर फर्म दर्ता गर्नेदेखि लिएर आवश्यक पूर्वाधारहरू पाउनुहुनेछ। सुरक्षा सरकारको जिम्मा हुनेछ। सम्पत्तिको हक र अपनत्वको पूर्ण ग्यारेन्टी गर्ने कानुनी प्रबन्ध राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तपाईहरूको सिप अनि क्षमता यो देशमा लगाउन तयार रहनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 नजिकिँदै गर्दा तपाईहरूमाथि अनेक खालका डर, त्रास र भय सिर्जना गर्न खोजिएको छ। बहुमत जनताले पुराना शक्तिहरूमाथि अब तपाईहरूको शासन स्वीकार्य छैन भनेर स्पष्ट सन्देश दिँदा यहाँ राष्ट्रघात हुन्छ, देश बर्बाद हुन्छ भनेर त्रास फैलाइराखिएको छ। तपाईहरू एक रत्ती पनि नहल्लिनुहोस्। हामी बनाउँछौँ यो देश। संसारभर रहेका तपाईँका छोराछोरी एकै पटक जागेका छन् यो देश बनाउनको लागि। हामी हाम्रो स्वाभिमान उठाउनेछौँ। दह्रो आर्थिक हैसियतमा उभिएको बलियो राष्ट्र निर्माण गर्नेछौँ। दशकौँसम्म आन्तरिक राजनीतिलाई छिमेकी सम्बन्धमा लेनदेनको विषय बनाउने पुरानाहरूलाई सोध्नुहोस्, खतरा कोबाट छ? के हिजोसम्म यहाँ राम राज्य थियो र अब रासोपा आउन लागेपछि स्थिति बिग्रने भयो?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निश्चिन्त हुनुहोस्। युवा पुस्ताको अनुभव अलिकति कम होला, तर हाम्रो पुस्ता देशभक्त छ, परिपक्व छ। यो कहिले पनि भ्रष्ट हुन चाहँदैन। यो पुस्ता गल्ती भयो भने सच्याउँछ, तर आफ्नो इमान छोड्नेवाला छैन। हामी राजनीति आजीवन पेसा बनाउन आएका होइनौँ। हामी योजना र समय सीमा लिएर आएका छौँ। विकृत राजनीतिले धेरैको सोच र व्यवहार स्वार्थी बनाएको छ, तर हाम्रो समाजको असली शक्ति भनेको सहिष्णुता हो। यो धार्मिक सांस्कृतिक विविधतालाई बाँध्न बहुलवादी लोकतन्त्रलाई अझ उन्नत बनाउनु छ। क्रमशः नीतिगत सुधारहरू, स्पष्ट योजना, कडाइका साथ कार्यान्वयन, यही बाटोबाट हामी जनजीवन सहज बनाउनेछौँ। चितवन एवं चितवन पारी नारायणी पारीका मेरा आदरणीय तनहुँका मतदाताहरूलाई पनि मेरो एउटा सानो सन्देश छ। आज तपाईहरू इतिहासको मोडमा उभिनु भएको छ। यो मोड अद्वितीय छ। यो चुनाव व्यक्ति छान्ने मात्र होइन, एउटा संस्कार बसाउने, थिति बसाल्ने चुनाव हो। यो चुनाव दल छान्ने मात्र होइन, हाम्रो सबैको भविष्य कुर्ने पनि हो। हामी डरको भयको राजनीति अन्त्य गर्न आएका छौँ। हामी आशाको राजनीति सुरु गर्न आएका छौँ। 30 वर्षको निराशालाई 5 वर्षमा आशामा बदल्ने सङ्कल्प बोकेर आएका छौँ। यो ब्रह्मलुटको संरचना भत्काएर सुशासनको जग बसाल्न आएका छौँ। म तपाईहरूलाई आग्रह गर्छु, हामीलाई प्रष्ट बहुमत दिनुहोस्, प्रष्ट बहुमत दिनुहोस्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ नझुक्नुहोस्, नडराउनुहोस्। 138 त एउटा सामान्य अङ्कगणित भयो, 151 समेत नागेर हामीलाई धेरै माथि पुर्याइदिनु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, एउटा सदाचारी इमान्दार राज्य बनाऊ, सुशासित अर्थतन्त्र बनाऊ, समान अवसर भएको समाज बनाऊ। यो हाम्रो पुस्ताको समय हो, ओह्रालो होइन उकालो लाग्ने बेला हो। यो परिवर्तनको घन्टी बजाउने समय हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चितवनका तिनैजना उम्मेद्वार, नवलपुरका उम्मेद्वार, पारी तनहुँका उम्मेद्वारहरू, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव क्षेत्र, आधार क्षेत्र, अत्यधिक माया पाएको क्षेत्रबाट यो ऐलान गर्दैछौँ कि यो परिवर्तनको समय हो। हजुरहरूले हामीलाई फागुन 21 गते साथ दिनुहुनेछ र हजुरहरूको मत लगानीको बारेको बदलामा हामी यो देशलाई सुशासनको जगमा छिट्टै समुन्नत बनाउने सङ्कल्प लिएर अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद। जय घन्टी।
धन्यवाद पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले। कृपया अगाडि रहनुभएका मित्रहरू यहाँहरू यथास्थानमा बसेर यो सभालाई व्यवस्थित रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने अपेक्षाका साथ कृपया सञ्चारकर्मी मित्रहरू क्यामेरा अन गरेर यहाँहरू पनि बस्दिनु भयो भने पछाडिका मित्रहरूलाई सहज हुनेछ। पछाडिपट्टिका मित्रहरूलाई पनि यहाँ जे उपलब्ध छ त्यो अनुसार गर्नुहुन आग्रह गर्दछु। जे उपलब्ध छ, जे सहज गर्न सकिएको छ त्यो हामीले व्यवस्था गरेका छौँ। त्यसकारणले मिडिया बक्स, अर्को बक्स भन्दा पनि यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ सहजतापूर्वक यो भूमिका निर्वाह गरिदिन आग्रह गर्दछु। परिवर्तन र पारदर्शिताको नेतृत्व, परिवर्तन र पारदर्शिताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 मा जनमत प्राप्त गरेपछि गर्नेछ भन्ने उद्घोषका साथ डाक्टर वाग्ले बिदा हुनुभएको छ। म मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाह, बालेन्द्र शाह।
नमस्ते, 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 नमस्ते। तपाईहरुको फेभरेट कलर कुन हो? रङ निलो। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउन मिल्ने चिज यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राखियो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रा बर्खा, I love you बोल्नै दिँदैनन् यार। गीत बजाम नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू, त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई, सबै लगभग 45-50 वटा जिल्ला घुमियो होला।
त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ, धेरै धेरै माया तपाईँहरूको। जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री बालेन्द्र शाह। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अत्यन्त संयमित रूपमा धैर्यतापूर्वक यो सभालाई समापन गर्ने क्रममा यहाँहरूले पुर्याउनु भएको छ। अब केही मिनट यहाँहरूको धैर्यता आवश्यक छ भन्ने आग्रहका साथ म सम्बोधनका लागि अनुरोध गर्दछु राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति, निलो क्रान्तिका उद्गम स्थल चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार, चितवनले अत्यन्तै माया गर्नुभएको, देशभर अत्यन्तै श्रद्धापूर्वक सम्मान व्यक्त गर्नुभएको व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने।
अब इटहरीको पर्सिको प्रोग्रामलाई खास भोलि मात्रै जाने विचार गरेँ, अब अर्जेन्टली आजै जानुपर्ने भयो, त्यसैले म जाँदैछु। पुगेपछि फोन गरौँला, सबैजना राम्रोसँग बस। इटहरीको प्रोग्राम म हेर्छु।
जय घन्टी। आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज मैले के बोलौँ र खै, चितवनले देखाएको यो माया सबैभन्दा धेरै माया देखाएको छ। सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सबैभन्दा पहिला धेरै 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 धन्यवाद छ। धेरै धन्यवाद चितवन। अब सबभन्दा पहिला म हाम्रो पार्टीका वरिष्ठ नेता र रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएका बालेन्द्र शाह बालेनजीलाई चितवनमा स्वागत गर्न चाहन्छु। हाम्रो चितवनमा स्वागत छ बालेनजी, हाम्रो चितवनमा स्वागत छ तपाईँलाई। निलो क्रान्तिको उद्गम स्थल चितवनमा स्वागत छ तपाईँलाई। चेपाङ जातिहरूले पहिचान खोज्दै, अस्तित्व खोज्दै सङ्घर्ष गरिरहेको, बोटे समुदायले माया गरेको, विभिन्न थारू समुदायले आशा र भरोसामा हेरिरहेको यो चितवनमा स्वागत छ तपाईँलाई। मौरी पालक किसानहरूले आफ्नो महमा आत्मनिर्भर हुन सक्छौँ, हाम्रो महलाई यही आउन सक्ने वातावरण बनाइदियोस् भनेर सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मौरी पालक मह किसानको तर्फबाट स्वागत छ चितवनमा। चितवनमा उत्पादन भएको केरालाई कम्तीमा पनि चितवनलाई आत्मनिर्भर बनाऊ। चितवनले उत्पादन गरेको केरा हुँदाहुँदै हामीलाई बाहिरको केरा चाहिँदैन। सम्पूर्ण केरा किसानको तर्फबाट चितवनमा स्वागत छ तपाईँलाई। हाम्रो देवघाट आदि प्रयाग भनेर चिनिन्छ। संसारकै ठुला भन्दा ठुला धर्मात्माहरूले एकपटक पाइलो टेक्नै पर्ने ठाउँ भनेर वैदिक सनातन धर्मावलम्बी हिन्दू धर्मावलम्बीले आस्थाको रूपमा हेरेको यो देवभूमि चितवन, यो देवघाटका तर्फबाट पनि स्वागत छ तपाईँलाई। अब म छोटो केही कुरा राख्छु, अब धेरै बोल्ने समय गइसकेको छ, अब भोट हाल्ने दिन नजिक आएको हुनाले अब जे गरिन्छ मतपत्रमा गरिन्छ, 21 गते गरिन्छ। सबभन्दा पहिला यसपटक म चितवनमा आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान पाएको छैन। आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान नपाएको हुनाले मेरो तर्फबाट भोट माग्दिन तपाईँ जानुपर्ने हुन्छ। म देशभरिका घन्टी वाहकलाई जिताउन दौडिएको छु है। नपुगेको ठाउँमा यो आएन, यसपटक त भोट नदिने कि क्या हो नभन्नु होला। यसपटक नयाँ रेकर्ड राख्नुपर्छ भनेको छ, यसपटक त देश जागेको छ, त्यसैले चितवनले अर्को नयाँ रेकर्ड राख्छ होला। घर नपुगेका घरहरूमा आफ्नो निर्वाचन क्षेत्रबाट यहीँबाट भोट मागे है। दुई मलाई मात्र होइन, समानुपातिक उम्मेदवार सहितलाई दुवै ठाउँमा घन्टी चुनाव चिन्हमा भोट हालिदिनुहोस् है यसपटक घन्टीमा। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 21 गते धेरै महत्त्वपूर्ण हो र सायद अब चुनाव भाषण गर्ने चुनावी सभाहरू हुने छैनन्, कम मात्र सभाहरू बाँकी छन्। म आज यही चितवनबाट भन्न चाहन्छु, इतिहासले मागेको कुरा नेतृत्वले दिन सकेन भने त्यो देश असफल हुन्छ। हामी यस्तो मोडमा आइपुगेका छौँ कि अब हामीले असफल पार्ने हामीलाई छुट पनि छैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जो जहाँ राजनीतिक दलमा हुनुहुन्छ त्यो राजनीतिक दलको आस्था विश्वासलाई त्याग्नुपर्छ भनेकै छैन, मात्र घन्टीमा भोट यसपटक परिवर्तनका लागि, किनकि यति धेरै 30 वर्ष मुनिका सबभन्दा धेरै युवाहरू उम्मेदवार बनेर इतिहासमा यसरी पहिला कहिले पनि आएका थिएनन्, यसपटक आएका छन्। युवाको पार्टी पनि रासोपा, महिलाको पार्टी पनि रासोपा, जेनजीको पार्टी पनि रासोपा, जनजातिको पार्टी पनि रासोपा, थारूको पार्टी पनि रासोपा, शहीदको पार्टी पनि रासोपा, घाइतेहरूको पार्टी पनि रासोपा, डाक्टर इन्जिनियर भएभरका पेसाकर्मी सबैको रासोपा, सबैजना इतिहासमा पहिलो पटक घन्टीमा गोलबद्ध भएका कारणले दुईटै छाप घन्टीमा, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म परे रबि लामिछाने अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ नि। एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ, 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला। मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। हाम्रो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो, त्यो दुःखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ। हामीसँग कोही त्रसित हुनु पर्दैन। हामी मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान्छौँ। सुशासनको नयाँ रेकर्ड र मानक हामी तयार गर्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारहरूलाई हामी मागी खाने भाँडो होइन, हामी गरी खाने अवस्था सिर्जना गर्छौँ। म फेरि पनि भन्न चाहन्छु, यो देश मागेर धनी हुने होइन, गरेर काम गरेर धनी हुने देश हो। हामी मागेर देश बनाउने देश होइनौँ। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसपटक गरी खाने देश बनाउन आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ भ्रम पनि छर्न खोजिएको छ कसैलाई, देश जलाउनेहरू भनेर हामी सम्बद्ध कतिपय मान्छेहरूलाई आरोप पनि लाग्ने गरेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, हो पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको हो।
आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैनथे, नेपोकेटको नारा लिएर जाँदैनथे। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। त्यसकारणले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ, बनाउँछौँ मात्र होइन, हामी बदल्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब परिवर्तनको सङ्घारमा आइसकेपछि तपाईँहरूले मन दह्रो पार्नुपर्छ। म अन्त्यमा तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यतिखेर पार्टीप्रति निष्ठा देखाउने बेला होइन। मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी कहीँ जाँदैन, बाउ बाजेको पार्टी 5 वर्ष त्यहीँ हुन्छ, कहीँ जान्न। खालि संसदमा मात्र कम गरिदिउँ भने हो, हामीले सकेसम्म निल बनाइदिउँ भनेको मैले त भनेको थिएँ। यसपटक परिवर्तन गर्न सकिएन भने इतिहासमा यस्तो अवसर सधैँ आउँदैन। यो अवसरलाई सदुपयोग गर्नै पर्छ, सबैले सदुपयोग गर्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कैयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ, म वा बालेनजी या हाम्रा कोही नेताहरू एकचोटि आइदिए मैले चुनाव जित्थेँ, एकचोटि टेकिदिए हुन्थ्यो, एकैचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कैयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्ता नगर्नुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्, मतदाताहरू तयार भएर बसेका छन्। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म कुनै नातै नलिएर चितवन आएको थिएँ। अन्याय परेका बेलामा साथ दिएको एउटा नाता बोकेर चितवन आएको यो मान्छेलाई तपाईँले देखाउनु भएको यो आशा र भरोसाका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। चितवनले परिवर्तनको बिगुल फुकेको थियो, घन्टी बजाएको थियो, अब यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ। म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास, यो माया, यो सद्भाव, यो उपहारका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म सँगसँगै मेरो निर्वाचन क्षेत्र भएका हुनाले सँगसँगै डाक्टर मनोहर प्रधान, प्रभा ढकाल, समिना मिया पनि समानुपातिकमा उम्मेदवारका रूपमा आउनुभएको छ। उहाँहरूलाई पनि अत्यधिक मत दिएर यहाँहरूले विजयी गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सुपर लास्टमा जाँदा जाँदै यति भन्छु कि कतिपय ठाउँमा मैले भनेको सुनेको थिएँ कि एउटा भोट चाहिँ यता यसो हालिदिउँ, हामी त गर्वदेखिको फलानु पार्टीको, योदेखिको फलानु पार्टीको भनेर भन्नुभएको छ। म छातीमा हात राखेर भन्छु, तपाईँलाई अहिले पनि पुराना राजनीतिक दलले परिवर्तन गर्छन् भन्ने विश्वास छ भने सबै भोट तिनलाई दिनुहोस्, हामीलाई चाहिँदैन, सबै दिनुहोस्। होइन भने 5 वर्षलाई हामीले मौका मागेका हौँ, 5 वर्ष स्थायी सरकार देखाएर थिति बसाल्छौँ, देशलाई विकास, समृद्धि, विकास निर्माणको बाटोमा अगाडि लिएर जान्छौँ, नागरिकले महसुस हुने गरी नागरिकको सेवक भएर काम गर्छौँ। गर्न सकेनौँ भने तपाईँकै पार्टी जिन्दाबाद, तपाईँकै नेता जिन्दाबाद, तपाईँको पार्टीको झन्डा मैलो भएको छ भने अर्को सिलाएर हामी दिउँला, तपाईँको नेताको फोटो सिरानीमा हामी पनि राखौँला। 5 वर्षपछिलाई, अहिलेलाई अर्को कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन, सबैतिर रासोपा, यता पनि रासोपा, उता पनि रासोपा। यो उहाँहरूप्रतिको अवमूल्यन होइन, मैले उहाँहरूलाई कटाक्ष गरेको होइन, उहाँहरूलाई सम्मान गरेको, किनकि इतिहासको त्यो कालखण्डमा देशमा परिवर्तन ल्याउनुको निमित्त पुराना राजनीतिक दल र नेताहरूले ठुलो त्याग र तपस्या गरेका छन्। त्यही त्याग स्वरूप उहाँहरूलाई सम्मानित प्रतिपक्ष, सडकको प्रतिपक्ष अहिले बनाउनु पर्नेछ। एक पटक हामीले मौका पाउनु पर्नेछ। म यति भन्न चाहन्छु। हस्, यहाँहरूको भव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद। चितवनले देखाएको यो माया निरन्तर रहिरहोस्। चितवन जिल्ला घन्टी किल्ला। हस्, यहाँसँगै प्रत्यक्ष लडेका चितवनका साथीहरूको पनि मैले भनिहाल्नुपर्छ। हरि ढकालजी हुनुहुन्छ यहाँ, सदनमा किसानको लागि सबैभन्दा चर्को आवाज उठाएको, बोल्दा बोल्दै माइक काटिएको हरि ढकाल। सोबिता गौतम हुनुहुन्छ, सोबिता गौतम 3 नम्बरमा चितवन 3 मा हुनुहुन्छ। अघिल्लो पटक 2 नम्बरमा जसरी मतदान भएको थियो, 1 र 3 मा पनि त्यसै गरी मतदान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र चितवनको तर्फबाट झापा 5 का हाम्रा उम्मेदवारका लागि अग्रिम बधाई यहीँबाट दिन चाहन्छु। र एकपटक चितवनमा तपाईलाई साक्षी राखेर आउनेवाला दिनको परिकल्पना गर्दै बालेनजीसँग झ्याप्पै अङ्गालो हाल्छु, तपाईले झ्याप्पै घन्टीमा भोट हाल्नुहोला।
बालेन सरकार। Yeah, yeah, ha, ha, ha. अब की बार बालेन सरकार। अब की अजम घन्टी। Time's up. Fake नेताहरू गेम ओभर।
धन्यवाद श्रद्धेय सभापति रबि लामिछानेज्यू।
अब की
ऐतिहासिक परिवर्तनको सन्निकट रहँदा त्यो परिवर्तनको नेतृत्व फागुन 21 पट्टि जनमतबाट राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो परिवर्तनको, त्यो पारदर्शिताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। यो चितवनको उद्घोष सभा यही सकिन्छ। उपस्थित सबैलाई हार्दिक धन्यवाद। यो सभालाई अत्यन्त भव्यताका साथ सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद। म सम्झन चाहन्छु सञ्चारकर्मी साथीहरूलाई, त्यसै गरी सुरक्षाकर्मी, स्वयंसेवक, आयोजक, उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद सहित फागुन 21मा घन्टीमा ऐतिहासिक मतदान गरेर राष्ट्र, राष्ट्रियता र स्वाभिमानको पक्षमा यहाँहरू।